दर्शकवृन्द, यस्तै यस्तै दृश्यले कहिलेकाहीँ सोच्न बाध्य बनाउँछ। वैज्ञानिक चार्ल्स डार्विनले भनेका छन्, मानिसको पुर्खा बाँदर हो। बाँदरले गरेका हरेक क्रियाकलापहरू देख्दा मान्छेले जस्तै जस्तै लाग्छ। दृश्य हेर्नुहोस्, यहाँले देखिरहनु भएको छ बाँदर कसरी मिलेर बसेको छ। पछिल्लो समय देशमा विभिन्न खालका घटनाहरू घटिरहेका छन्। मानिसले मानिसलाई शारीरिक, मानसिक विभिन्न खालका यातनाहरू दिएका घटनाहरू पनि हामी सुन्न अनि देख्न पाउँछौँ। तर यहाँ हेर्नुहोस्, यो श्री पशुपतिनाथ मन्दिर परिसरमै रहेको श्लेष्मान्तक वन जङ्गलको दृश्य हो। यहाँ बाँदर बाँदर कति मिलेर बसेका छन्, एकले अर्कालाई कति धेरै माया गर्छन्। यो दृश्य हेर्नुहोस्। अचम्म लाग्छ, मानिसहरू सर्वोत्कृष्ट अनि चेतनशील प्राणीको रूपमा मानिन्छ, तर मानिस भन्दा पनि धेरै विवेकशील देखियो यहाँ बाँदर। एकले अर्कालाई गरेको साथ, सपोर्ट, सहयोग र बाँदरको पनि परिवार रहेछ यहाँ। ल हेर्नुहोस् यो दृश्य, बाँदरको परिवार, यिनीहरू कसरी मिलेर बसिरहेका छन्। अचम्म लाग्यो होला अघि, अनि अनौठो पनि लाग्यो होला। दर्शकवृन्द, अझै अचम्म लाग्दो दृश्य देखाउँदैछु यहाँलाई। अब हेरौँ, मानिस र बाँदर एकै ठाउँ सँगै डेटिङ बसे भने कस्तो होला। अनि कल्पना गरौँ, युवा युवती अनि बाँदर एउटै स्थानमा डेटिङ बसेको देखियो भने कस्तो लाग्ला। अनि बाँदरहरूको र मानिसको डेटिङ स्थल एकै ठाउँ भइदियो भने कस्तो होला। अचम्म अनि अनौठो मान्नै पर्दैन। म यो दृश्य पनि यहाँलाई देखाउँछु। ल हेर्नुहोस्, यहाँ केही युवा युवतीहरू डेटिङ बसिरहेका छन् र सँगै बाँदर पनि डेटिङ बसिरहेको छ। हेर्नुहोस्, बाँदरको जोडी र मानिसको जोडी।
देखावटी छ र यो जोडीलाई फेसनको रूपमा डेटिङ बस्न आएको भन्दाखेरि खासै फरक नपर्ला। तर यही ठाउँमा हेर्नुहोस् यो दृश्य, यहाँ बाँदरको जोडी कति मिलेर बसेको छ। यो यथार्थ हो कि एकले अर्कालाई यति धेरै माया गर्छ। अब यो सबै दृश्य देखिसकेपछि श्री पशुपतिनाथ मन्दिर परिसरमा रहेको श्लेष्मान्तक वन जङ्गल बाँदरको र मानिसको डेटिङ स्थलको रूपमा परिणत हुँदै त छैन भनेर सोच्न बाध्य नबनाउने त कुरै भएन। स्मरण रहोस्, श्री पशुपतिनाथको मन्दिर संसारमा रहेका 275वटा शिवको पवित्र स्थान मध्ये एक मानिन्छ। पशुपतिनाथमा मुख्य रूपमा शिवको पूजा गरिन्छ। पशुपतिनाथ मन्दिर परिसरमै रहेको श्लेष्मान्तक वन जङ्गल पनि धार्मिक आस्था र विश्वासले भरिएको छ। अब यस्तो पवित्र ठाउँ डेटिङ स्थलको रूपमा परिणत हुनु राम्रो हो कि होइन भन्ने प्रश्न यहाँनिर खडा भएको छ। खैर छोडौँ यो कुरा। वास्तवमा मैले देखाउन खोजेको दृश्य पछिल्लो समय मानिस मानिस बीच भएको द्वन्द्व देखिरहँदा पशुमा पनि यति धेरै प्रेम माया हुन्छ र उनीहरू यसरी मिलेर बस्छन् भन्ने नै हो। अनि प्राणीहरूमै सर्वश्रेष्ठ, सबैभन्दा विवेकशील, चेतनशील प्राणी मानव भएर पनि किन मानव मानव बीच द्वन्द्व गर्ने? त्यसैले सिकौँ यो बाँदरबाट अनि यो बाँदरको परिवारबाट भन्न खोजेको मात्रै हो। र सँगै अर्को अचम्मको दृश्य पनि यहाँहरूलाई देखाउन मन लागेको चाहिँ अवश्य हो। त्यो दृश्य हो मानिस र बाँदर एकै ठाउँमा एकैसाथ डेटिङ बसेको। यो भिडियो हेरिसकेपछि यहाँलाई कस्तो लाग्यो? हाम्रो लागि सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। सँगै हाम्रो च्यानल lightnepal.com लाई पनि लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै पुनः अर्को यस्तै रमाइलो भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म शीतल भेट बस्याल पनि बिदा हुन्छु। नमस्कार।